बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।
गाह्रो छ हौ।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे। मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
एकछिन मन्दिरमा आएर आराम गरे, भुसुक्कै निदाएर कस्तो नराम्रो सपना पो देखेछु। कतै यो मन्दिरमा देखेको सपना विपनामा परिणत हुने त होइन? म यो सपनालाई विपनामा परिणत हुन दिन्न। त्यो साला भिखारी भटभटेले मलाई सपनामा त्यस्तो गर्यो, तर म विपनामै त्यस्तो गर्छु, सपनाको ठ्याक्कै उल्टो।
सोल्टिनी,
के भयो?
मलाई तपाईँको चाला ठिक लागेन है।
मेरो चाला तपाईँलाई किन ठिक लाग्नु पर्यो?
किन ठिक लाग्न पर्यो भनेर प्रश्न नगर्नु सोल्टिनी। म तपाईँलाई आफूलाई भन्दा पनि बढी माया गर्छु। तपाईँलाई म मेरी श्रीमती बनाउन चाहन्छु र मेरी हुनेवाली श्रीमतीको घरबाट त्यो खटारो भरबटे यसरी फुत्त बाहिर निस्केर गएको म कसरी सहन्छु सोल्टिनी, कसरी?
जसरी सहनुहुन्छ त्यसरी सहनुहोस्, त्यो तपाईँको विषयको कुरा हो, मेरो विषयको कुरा होइन। मलाई श्रीमती बनाउने सपना देखेर मनको लड्डु घिउसँग नखाए हुन्छ।
सोल्टिनी, म तपाईँको सोल्टी हुँ र सोल्टिनीमाथि सोल्टीको पुरा हक लाग्छ। यो कुरा विचार गर्नुहोस्।
हिजोको जमानामा हक लाग्थ्यो, आज लाग्दैन। अनि हिजोको जस्तो जमाना आज छैन, आजको जस्तो भोलि हुँदैन। त्यसैले तपाईँ जमाना अनुसार चल्न सिक्नुहोस्। हक लागेर हुँदैन, मन मिल्नुपर्छ। अनि मेरो मन तपाईँसँग मिल्ने असम्भव। यति कुरा याद गर्नुहोस्, तपाईँ मेरो सोल्टी भएको भएर म अहिलेसम्म तपाईँको इज्जत गरेर चुप्पो लागेर बसेको छु। यदि मैले बेइज्जत गर्नु पर्यो भने।
मुखले बोले जस्तो व्यवहारमा गर्न त्यति सजिलो छैन सोल्टिनी। तपाईँ जस्तो घमण्डी मान्छेको घमण्ड कसरी चकनाचुर पारेर तोड्नुपर्छ यो रोनीलाई राम्रोसँग थाहा छ।
सेरे दाइ गएँ म,
ल ल जा, अनि भोलि दाउरा चिर्न आइज है।
आइहाल्छु नि। अब यो जिउ नै ढाक्ने गरी यति राम्रो लुगा लाउनु दिनुभएको छ, आउँदिनँ होला त। बरु त्यो बन्चरो चाहिँ राम्रोसँग उदाएर राख्नु होला। गएँ।
ल ल।
होइन, ती बा कहाँ चाहिँ गयो त? जता खोज्दा नि भेट्टिन्नन्। कतै समस्यामा त परेनन्, नत्र यसरी हराउने मान्छे त होइनन्।
त्यो नन्द भनौदीको बिहे चाहिँ मेरो भाइ रोनीसँग सर्लक्क पारेर गरेर पठाउन पाएदेखि मैले सुखका सास फेर्थे होला। के गर्नु, त्यो नखर माउलीले फुटिया आँखाले हेर्दिन। अब जबरजस्ती गरेर पठाउन नमिल्ने, के गरेर चाहिँ कुरो मिलाउने होला त? यो सब बिग्रेको यसको बाउको कारणले गर्दा हो नि त। त्यो विपना र यसको वार पार गराउन पाएदेखि सबै कुरा मिल्थ्यो, तर मुख्य कुरो वार पार गराउनै सकिएन। के चाहिँ गर्ने होला त? अब सर्लक्क पारेर नाङ्लो ठटारो हात्ती नतर्साइकन भएन नि।
के म्याडम नमस्कार।
केका नमस्कार, तेरा नमस्कारलाई सर्लक्क बहिष्कार। हेर केटी, तँलाई मैले अन्तिम चेतावनी दिँदैछु।
यसलाई त मेरो चेतावनीले केही पनि हुनेवालै छैन। यस्ता चेतावनी त मैले पहिला कति दिएँ कति, खोइ केही भएन। अब यसलाई मायाले फकाउनु पर्ला जस्तो छ।
जुनु नानी, मलाई तिम्रो धेरै माया लाग्छ। तिमी एउटा आमा नभएकी टुहुरी हौ। यदि तिम्रो बाउ पनि भएन भने त तिमी डबल डबल टुहुरी हुन्छौ, एक्लै हुन्छौ, अनाथ हुन्छौ, छोरी बेसहारा हुन्छौ। जुनु नानी, मैले यो सब भनेर किन रोइरहेको छु तिमीलाई थाहा छ त? हुन त मैले भने भए पो थाहा पाउँछौ। मैले अघि भर्खरै एउटा खतरा खालको ज्योतिषीलाई मेरो हात देखाएको। त्यो विपना र भटभटेको बिहे भयो भनेदेखि त बिहे गरेको एक महिनाभित्र फ्याट्ट भटभटे मर्छ भनेर भन्यो। अनि मलाई त छोरी तिमी डबल टुहुरी हुन्छौ भन्ने पिरले मलाई साह्रै नै सताइरहेको छ। म साह्रै चिन्तित छु छोरी तिम्रो मायाले।
म्याडम, तपाईँ यस्तो भन्नुहुन्छ, तर मैले हिजो ज्योतिषलाई मेरो हात देखाएको थिएँ। 12 मिसको बिहा भयो भने राम्रो हुन्छ, फलिफाप हुन्छ भन्नुहुन्थ्यो त।
अब फलिफाप त भइहाल्छ नि, किन नहुनु? मेरी नन्नाको त्यति ठुलो घर छ, धेरै सम्पत्ति छ, स्कुलमा पेन्सन पाक्ने मास्टरनीको जागिर छ। हेर भुसुनी, मेरी नन्नालाई सौतिनी आमा बनाउने कोसिस नगर है, तैँले दुःख पाउलिस्। त खुब बाउको बिहे हेर्ने रहर गर्दैछेस्, सौतिनी आमाले सर्लक्क पारेपछि अनि थाहा पाउँछेस् नि। सानो उमेर निर्णय गरेर ठुलो उमेर पछुताउने काम नगर है भुसुनी, मैले भनिदिएको छ।
राम्रो सोच राख्नुहोस् म्याडम, राम्रो सोचले राम्रो हुन्छ, नराम्रो सोचले नराम्रो।
ले होइन, यो भुसुनीले त मलाई उल्टै सर्लक्क पारेर पो गइ त। यसका बाउ छोरीलाई न फकाएर हुन्छ न सम्झाएर हुन्छ। हुन्छ चाहिँ के गरेर, के गरेर?
मिस, यसरी एक्लै बसेर मुहारमा के हेरिरहनु भएको?
हिरोको फोटो।
हेर न त्यहाँ झिस्टोङ बा, मेरो बाको फोटो हेरिरहनु भएको छ, हिरोको फोटो रे।
तिम्रो बा पनि हिरो त हुन् नि। तिम्रो बा चाहिँ हिरो भन्दा के कम छन् र?
तपाईँ पनि हिरोनी भन्दा के कम हुनुहुन्छ र मिस? तपाईँ र मेरो बा हिरो हिरोनी भएर कुनै फिल्ममा खेल्नुभयो भने कस्तो देखिन्छ होला, एकचोटि सोच्नुहोस् त।
तिमी भए पुग्छ मलाई, अरू कोही चाहिँदैन। यति प्यारो साथ खोजेर कहीँ पाइँदैन।
तिम्रो आँखामा देखिन्छ मेरो संसार साँचो,
तिम्रो ओठको मुस्कानले बन्छ जीवन मिठो।
ला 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 तिमी भए पुग्छ मलाई।
हो तिमी मेरो धडकन, तिमी मेरो जिन्दगी, तिमी बिना अधुरो छ यो मेरो हर पल खुसी।
हावा जस्तै तिमी बग्छौ, मुटुमा रमाउँछौ, तिमी भए पुग्छ मलाई, अरू कोही चाहिँदैन।
साँच्चै तिम्रो बा र म हिरो हिरोनी भएर फिल्म खेल्यो भने त सुपर हिट हुन्छ होला है।
जुनु, तिमी मलाई भन्दै नभनेको अघि।
अब तपाईँ बाको कल्पनामा डुबिरहनु भएको थियो, के डिस्टर्ब गर्नु भनेर भन्दै नभनी गएकी नि। मिस, बा घरमा आइसक्यो होला, फेरि छोरी कहाँ गइन् भनेर आत्तिन्छन्। म गएँ है।
बिस्तारै जाऊ।
हस्।
ओ नानी, तेरो बाउ भटभटे कहाँ गएको छ?
घरमै होला अङ्कल।
घरमा? म भर घरमा गएर आएको, घरमा छैन।
किन अङ्कल, केही काम थियो र बासँग?
काम होइन, त्यसको आज रामधुलाई हनुमान फुलाई गर्नु छ। त्यसले मेरो घरभित्र पसेर पैसा चोरेछ।
अङ्कल, हजुर भ्रममा पर्नुभयो जस्तो छ। मेरो बाले त्यस्तो काम गर्नै सक्दैनन्।
धेरै बाउको सपोर्ट लिएर नबोल। तेरो बाउले मेरो घरबाट पैसा चोरेर लगेको आकाशले देखेको रहेछ, समातेर मर्ने गरी हानेछ। तेरो बाउ भागेछ, फेरि घरको दराजमा राखेको 10,000 पैसा पनि छैन। त्यसलाई भेटौँ न, मैले छोड्नेवाला छैन। कति दिन लुकेर बस्ला र मैले जानेछु।
बा, पसले काकाकोमा ऋण त 5000 पुगिसकेछ, कसरी तिर्छौ त्यत्रो ऋण?
कसरी तिर्नु नि छोरी, अब चोरेर तिर्नु पर्ला जस्तो छ। जताकतै ऋणै ऋण छ, अब ऋण नतिरी सुखै पाइँदैन। अब ऋण तिर्नको लागि भए पनि मान्छेहरूको घर घरमा छिरेर चोरेर अनि ऋण तिर्नु पर्ला जस्तो छ। के गर्नु, नत्र गाह्रो छ।
विमला, त्यो भटभटे यहाँ आएको छ?
आएको छैन दाइ, किन के भएर?
के भएन भन न, त्यसले मेरो बहिनीलाई भोलि बोकाएछ, त्यही भएर त्यसलाई म खोज्दै खोज्दै यहाँ आएको। अनि त्यसको घरमा पनि गएको थिएँ, त्यसको घरमा ढोका लगाएको रहेछ, पक्कै पनि त्यो कहीँ भागे जस्तो छ। तर म त्यत्तिकै त्यसलाई कहाँ छोड्छु र? यदि तिमीले कहीँ त्यसलाई देख्यौ भने तुरुन्त मलाई खबर गर है, म अहिले गएँ।
मिस, हजुरलाई एउटा कुरा भनौँ
भन्नु न।
छ नि, यदि हजुरले मेरो कोही केटीसँग चक्कर चल्या छ भनेर थाहा पाउनुभयो भने के गर्नुहुन्छ होला है?
खै थाहा छैन है मलाई, तपाईँको चक्कर कोहीसँग चल्दैन, मलाई तपाईँको बानी राम्रोसँग थाहा छ।
त्यति साह्रो विश्वास पनि नगर्नुहोस् हौ मिस, कसको मनमा को बस्या छ र? यदि मेरो कोही केटीसँग चक्कर चल्या रहेछ अनि कोही केटीसँग अनैतिक सम्बन्ध भएको रहेछ भने त्यस्तो बेलामा के गर्नुहुन्छ त्यो चाहिँ भन्नुहोस् न।
जिस्किने बानी जाँदै नजाने है, खै थाहा छैन मलाई,
भन्नुहोस् न त्यो बेलामा के गर्नुहुन्छ?
थाहा छैन मलाई, जे गर्छु त्यही बेलामा गर्छु।
त्यो मास्टरले मलाई दया त देखाउँछ, तर के गर्नु, मास्टरले मलाई देखाएको दया त्यो मास्टरले देखिसक्दैन। बाटो बाटोमा कपडा खोलेर नाङ्गै बनाएर मरिनी। त्यस्ता दया माया नभएका मान्छेहरूलाई त मर्ने बेलामा किरै पर्छ। फेरि त्यो भाइ पनि त्यस्तै, जस्तो दिदी त्यस्तै भाइ। धन्न त्यो सेरेले आफ्नो कपडा लाउनु दियो र लाउनु पाएँ। अहिले त्यो मास्टरले देखियो भने यही कपडा पनि खोलिदिन बेर छैन। खोलिदियोस् न, अब त मैले छोड्नेवाला छैन, अब चाहिँ सहेर बसिन्न। मिस,
तँ यति निच, यति घटिया छस् भनेर मैले कल्पना पनि गरेको थिइनँ। यदि यो सब गर्नु थियो भने मसँग अनैतिक सम्बन्ध किन राखिस्?
मिस, तपाईँले यो सब के भन्दै हुनुहुन्छ? मैले त्यस्तो के गरेर?
अनि मैले तपाईँसँग कहिले अनैतिक सम्बन्ध राखेँ?
चुप लाग, पन्छिन नखोज त। तँलाई त पाप लाग्छ, पाप।
मिस, यदि तपाईँलाई मबाट छुट्टिनु नै मन थियो भने किन यति धेरै नाटक गर्नुहुन्छ मिस? यदि तपाईँले मेरो जिन्दगीबाट टाढा हो भनेको भए म तपाईँको खुसीको लागि हाँसी हाँसी टाढा भइदिन्थेँ। यसै त म भाग्यले ठगेको मान्छे हो मिस, त्यसमा तपाईँ पनि किन थपिनुहुन्छ? हो, म कमजोर छु, मलाई समय र परिस्थितिले कमजोर बनाएको छ, त्यसमा तपाईँ किन थपिनुहुन्छ? यदि मेरो कमजोरीमा साथ दिन सक्नुहुन्न भने यति धेरै नाटक नगर्नुहोस् मिस, मलाई सहन गाह्रो हुन्छ।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ।
छोरी,
को छोरी? किन भन्छौ मलाई छोरी? तिमी मेरो बा होइन। मेरो बाले अर्काको घर फुटाउँदै चोरी गर्दै हिँड्दैनन्।
छोरी, मैले कसको के चोरेर?
चोर्ने मान्छेलाई थाहा होला, मलाई किन सोधे?
मलाई विश्वास गर छोरी, मैले कसैको केही पनि चोरेको छैन, नपत्ता तिम्रो कसम।
नखाऊ मेरो झुटो कसम। तिमीले कसैको केही नचोरे भए मुखभरि घाउ किन छ त? तिमी जस्तो चोर मेरो बा हुनै सक्दैन। गइहाल तिमी यहाँबाट। मलाई तिम्रो अनुहार एकछिन पनि हेर्नु मन छैन। अब म एक्लै बाँच्न सक्छु। चाहिँदैन मलाई तिमी जस्तो बा। तिमी जस्तो बा भएको भन्दा नभएकै बेस। यहाँबाट गइहाल भने सुनेनौ? यदि मलाई खुसी देख्न चाहन्छौ भने मेरो नजिक नपर। आजबाट बाउ छोरीको नाता सकियो। गइहाल तिमी, गइहाल भने सुनेनौ?
यस्तो बलात्कारी बदमासलाई यो गाउँमा राख्नु हुँदैन। जुत्ता माला र कालो मुसो दलेर गाउँ निकाला गरिदेऊ।
एकदम सही कुरो बोल्नुभयो काकाले चाहिँ। अब यसलाई टाढो पठाइहाल्न पर्ने। हेर छटपटी, यो गाउँबाट बाटो लागिसकेपछि फेरि कतै कतै छटपट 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 गरेर फेरि यही गाउँमा आउने कोसिस चाहिँ नगरौँ होला फेरि, होइन? कठैनी लै यसका हालत कस्ता भएका। मैले त पहिले भने हो नि तँलाई, मसँग दुश्मनी नगर भनेर कति सम्झाए, मानिनस्, टेरिनस्, मलाई सधैँभरि हेपी नै राखिस्। आजै आएर यस्ता दिन भोग्न पर्ने भयो, के गर्नु? अब पहिला जन्म लेखेर आएको कुरै भोग्नै पर्ने। तेरो त हालत अब यस्तै हो, ठिकै छ। कठैनी लै लै, तेरी त छोरीको हालत अब के होला?
ए दिदी, ए कति बोले कि, कति बोले कि, यसलाई रुक्क कालो मोसो र जुत्ताको माला लाएर गाउँ निकालिहाल्नुपर्छ।
आफूलाई
कति बोले कि?
निकालिहाल्नु पर्छ। कसले निकाल्नु हुँदैन भन, यसलाई निकालिहाल्नु पर्छ। तर यो जुत्ताको माला चाहिँ यसलाई कसले लगाइदिने?
म आफै लगाइदिन्छु। ए आइरु, खोइ त्यो यहाँ कालो मोसो यहाँ डोटी जुत्ता माला ठिक गर।
यसलाई कसले लगाइदिनुपर्छ? म आफै लगाइदिन्छु। ए यति गरिसक्दा पनि यो गनाउने थुत्रो लिएर यहीँ बसेर मलाई लाज लाग्दैन? उठ।
हो हो, यस्तो बलात्कारी निकालेर गर्नुपर्छ।
हो नि हो, यस्ता चोर फटा डाकालाई नि गाउँमा राख्छन्। ल हटिहाल्नुपर्छ, ठोक्नु नगएर।
अझै यहीँ। अब आइन्दा यो गाउँमा फर्केर आउने कोसिस नगरेस्। अहिले त गाउँ निकाला मात्रै गरेको छु, फर्केर आइस भने यो संसारबाटै निकाला हुन्छस्, बुझिस्? आइन्दा यो गाउँमा फर्केर आउने कोसिस नगरेस्। अहिले त गाउँ निकाला मात्रै गरेको छु, फर्केर आइस भने यो संसारबाट निकाला हुन्छस्, बुझिस्?
I love you.
हजुर हजुर, म पनि त्यही गर्छु के।
म अब तिमीबाट टाढा भएर एकछिन पनि बस्न सक्दिनँ। त्यसैले मलाई अहिले नै बिहे गरेर तिम्रो घर लगिहाल। तिमीले तिम्रो बाको आयु मागेछौ, मैले चाहिँ तिम्रो बालाई मागेँ। तिम्रो बालाई मेरो बाहेक अरू कसैको पनि आँखा नलागोस्, अनि हामी दुईजना छिट्टै एक हुन पाऊँ भनेर भगवान्सँग मागेँ। तिम्रो बालाई मलाई अहिले नै भगाएर कतै लान भन न जुनु, बिन्ती छ। म तिम्रो बा बिना बाँच्न सक्दिनँ।
आज बाह्र मिससँगै नाच्दा कस्तो सुहाएको थियो नि, म त हेरेको हेरे भएँ।
तिम्रो बा त गजबै राम्रो नाच्नु हुँदो रहेछ नि।
ए मिस, हजुरको नाचको सामु मेरो नाच त के नै हो र।
अहिले मसँग यही 10,000 छ, यो लिएर जानुहोस्। यो लगेर आफ्नो छोरीलाई जसरी भए पनि बचाउनुहोस्। अब छोरीको जिन्दगी तपाईँको हातमा छ।
अनि मिस, आज त्यहाँ देउसी खेल्ने ठाउँमा हजुर र म जोल्टे नाच्नुपर्छ है।
के नाच्ने रे?
जोल्टे के जोल्टे।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ